हामीले यहाँ 17 17वटा बंगुर पालेको छौँ। त्यो पैसाको भयो, यो फ्रीको भयो।
दुईटा दुईटा चुलामा।
भात नउठेको बेलामा चाहिँ एकदम गाह्रो हुन्छ कि खाना पुऱ्याउन।
Hello everyone, welcome back to my channel, it's me Barsha Gurung. अनि आज चाहिँ मैले के गर्न जाँदैछु भन्दाखेरि चाहिँ आज बङ्गुरको खोर चाहिँ नजाऊँ भनेर अनि मम्मी जानुभयो बिहान चाहिँ, म चाहिँ यहाँ खाना बनाउनमा बसेछु। हजुरहरूलाई सस्तोमा मतलब हुन्छ नि, भातहरू नउठाएर भातहरू नभएको बेलामा के खाना दिने भनेर उस हुन्छ नि त, खाना हुँदैन कहिले चाहिँ। अनि उसको लागि चाहिँ मैले, मम्मीले हो, मैले त होइन, मम्मीले चाहिँ बारीबाट सागहरू टिपेर ल्याइदिनु भएको रहेछ। मतलब सागहरू, मुलाको सागहरू सबै टिपेर ल्याइदिनु भएको रहेछ। अनि त्यो चाहिँ अब मैले काटेर बङ्गुरको लागि दाना अलिक कम छ कि, त्यही भएर त्यो हाल्यो भने चाहिँ अलिक उस हुन्छ भनेर अनि बङ्गुरको दाना गराउन जाँदैछु। यहाँ चाहिँ मैले पकाउँदैछु, यी दुईटा दुईटा ग्यासमा, दुईटा दुईटा चुलामा पाक्दैछ। म चाहिँ यहाँ अघि नैबाट आगोमा बसी बसी रातो न रातो भएको छु हेर्नु साथीहरू। अनि एउटा खाना चाहिँ पाकिसक्यो। अनि अब चाहिँ म सागहरू काट्छु, भात पनि अलिक कमै छ त्यसमा मिसाउनुको लागि। यो चाहिँ हो खाना हाम्रो बङ्गुरको लागि आजलाई। आज चाहिँ अलिक पातलो पातलो नै छ कि यो चाहिँ। अनि यो चाहिँ अर्को, यो दुईचोटि उम्लेर निक्लिसक्यो, यो चाहिँ एकचोटि नै पाके होइन। यो चाहिँ ग्यास सिद्धिन लागेको थियो, ग्यास अरे भुस सिद्धिन लागेको थियो यो चाहिँ। त्यही भएर यता बसाले चाहिँ एउटा मात्र पाक्छ कि भनेको त दुईवटा पनि पाकिदियो। अनि यता चाहिँ नयाँ भरेको थिएँ, अनि नयाँ भर्दा भर्दै बरु यहाँ पारिदिउँ न, बनाइदिउँ न भनेर यहाँ पकाइदिएको। अब यो चाहिँ पाकिसक्यो, यो चाहिँ अब अझै आधी घन्टा लाउँछ किनभने यो सानो आगो छ नि त, यो चाहिँ ठुलो छ, उम्लिसक्यो। यो पछि नै यो बसालेको, यो पहिला उम्लिसक्यो कि ढोल रित्तो भइसक्यो। अनि यहाँ चाहिँ अलिकति हाम्रो काकाको क्यान्टिनबाट लिएर आएको भात छ, यति हो भएको चाहिँ भात, अरू सबै सिद्धियो। यहाँ पास छ। अनि यहाँ चाहिँ आन्द्रा छ, यो आन्द्रा चाहिँ अहिले पकाउने हो कि, यो चाहिँ हामीले किनेको आन्द्रा हो। अनि यो साग, त्यो साग गरेर मैले काट्छु है अब चाहिँ।
यो छ, यहाँ पनि थुप्रै सागहरू छ। यो चाहिँ बारीको, हाम्रो बारीको छ नि उहाँ, त्यो साग हो। मम्मीले चाहिँ मैले भिडियो बनाउँछु भनेको थिएँ, त्यही भएर यत्रो धेरै टिपेर ल्याइदिनु भयो रहेछ कि। यो चाहिँ मिलाएर काट्नुपर्ने हुन्छ। भात नपुगेको बेला चाहिँ यसले यति धेरै उस गर्छ नि, भात नभएको बेलामा यो र पास मात्र मिसाएर दिए पनि हुन्छ कि। हजुरहरूको यस्तो उता घरतिर फलफुलहरूको पसल हुन्छ नि, त्यहाँ चाहिँ गएर यस्तो तरकारीहरूको बोक्राहरू फालेको हुन्छ फलफुल पसलहरूमा, त्यहाँबाट ल्याएर त्यो पनि पकाएर दिनु हो। अनि अलिअलि आफ्नो घरतिर पनि उठ्छ भात, तिनीहरू उठाएर दियो भने मजाले हजुरले एउटा बंगुर धान्न त मजाले सक्नुहुन्छ। हामीले यहाँ 17 17वटा बंगुर पालेको छौँ, सकेकै छौँ। एउटा दुइटा पाल्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो हुँदैन कि, हुन त अब नपालिरहेकोलाई त एउटा पाल्नु पनि एकदमै गाह्रो हुन्छ हुन त, तर पनि भातहरू पुग्छ क्या, आफ्नै घरकोले नै पुग्छ के खाना चाहिँ, आफ्नो घरको गर्ने अनि अलिअलि चाहिँ बाहिर उठाउने, फालाफाल हुन्छ त्यसपछि चाहिँ हजुरहरूको। यो चाहिँ अब मसिनोले काट्छु। हजुरहरूले एउटा दुइटा बंगुर पाल्न चाहनुहुन्छ भने मेरो ब्लग हेर्नुहोस् राम्रोसँग। अब म काट्न सुरु गर्छु। यहाँ यस्तो गर्मी भइरहेछ, मेरो हाँसी खै, हाँसी पुरियो क्या, यहाँ पुरिएको रहेछ। थुप्रै छ सागहरू त, यो त एक छाक पुग्छ उनीहरूलाई चाहिँ। धेरै यो सबै मुलाको सागहरू हो कि, हाम्रो बारीहरूमा चाहिँ मुलाको सागहरू, बन्दाकोपी बङ्गुरको लागि भनेर के मुलाको सागहरू, बन्दाहरू सबै रोपेर राखेछ, किनकि हाम्रो बङ्गुरलाई खाना नपुगेको बेलामा त्यहीँबाट पुऱ्याइदिने भनेर सजिलो हुन्छ नि त अरूसँग। भात नउठेको बेलामा चाहिँ एकदम गाह्रो हुन्छ कि खाना पुऱ्याउन, त्यही भएर हो। हाम्रो चाहिँ धेरै नै छ नि त, अब दुई तिनवटा भयो भए त त्यस्तो गाह्रो हुन्थेन भात त, तर नउठ्ने बेलामा चाहिँ एकदम हुन्छ। हाम्रो मम्मीले चाहिँ भनौँ कि नभनौँ, यत्रो धेरै काट्न चाहिँ मलाई टाइम लाउँछ। सो मैले चाहिँ आगो हेर्दै गरिरहेको छु, उता भात पनि पाक्छ, यता यो पनि काटिन्छ, अलिकति मिसाउनु पर्ने छ किनभने त्यहाँ भातहरू थोरै थोरै भएछ नि त, थोरै भन्दा नि पातलो पातलो भएछ कि। पातलोमा यिनीहरू मिसायो भने, हुन त भुसहरू हाल्यो भने चाहिँ त्यो हुन्छ बाक्लो त, तर पनि त्यो पैसाको भयो, यो फ्रीको भयो, त्यही भएर चाहिँ योलाई बढी बल गर्नुपर्छ कि। अथवा यो कोठामा चाहिँ एकदम गर्मी हुन्छ कि जाडोको बेलामा पनि। यताको चाहिँ अलिक पातै पात मात्र रहेछ कि, त्यही भएर मलाई समाएर काट्न चाहिँ अलिक गाह्रो भइरहेको। पहिला गर्मीमा चाहिँ गाभाको उसले नै हुन्छ होइन, अहिले चाहिँ यति बेला सिजन छैन नि त गाभाहरू पाउने, जुन आफ्नो सिजन हुन्छ त्यही रोप्दै दिए नि हुन्छ कि। बङ्गुरहरूलाई चाहिँ जे पनि खाइदिन्छ नि त उनीहरूले चाहिँ, मिठोले दियो भने भातसँग मिसाएर दिनुपर्छ कि, जे पनि खाइदिन्छन्। यताको बल्ल बल्ल भ्याइयो। यति चाहिँ मैले गरेर भ्याएँ। अब हेरी यति छ। अब यता चाहिँ मैले पहिला भात निकाल्छु। यो कागजहरू पनि हालिदिन्छ कि फेरि मान्छेहरूले, छाट्नुपर्छ। यहाँ पनि रहेछ यी, राम्रो राम्रो छ आज त खाना। यहाँ चाहिँ भात यति भइसक्यो। अब यसमा फेरि भुस मिसाउनु पर्छ। अब यो अघि काटेको साग चाहिँ एक दुई मुठी यसरी हाल्ने, यसरी भोलि गराइदिने। यता पनि हालिदिन्छु है मैले चाहिँ, पकाउनलाई पाकेर हुन्छ। साथीहरू हेर्नु त, यो उसो गरी गरी गर्मी भइसक्यो लास्टै। यहाँ आगो पनि बालिरहेको छ नि त साइडमा, त्यही भएर यस्तो गर्मी भएर पसिना निस्क्यो मलाई। कहिले पसिना नआउने मान्छे। अझै छ अलिकति, त्यसपछि फर्सी टिप्न छ, फर्सी काट्न ह, त्यसपछि त सकिन्छ। उता नि भात उम्लिँदैछ। अब हेरी यति हो, यी बचेकै। अब यति त गरिसकेँ, अब यो फर्सी पनि छ है, अब म फेरि गर्छु।
둥글게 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 둥글게
गर्मी भएर उत्तम भयो हो मान्छे त रातो न रातो भएछ त म त। मलाई फेरि गर्मी लाए पनि रुगा लाउँछ, जाडो लाए पनि रुगा लाउँछ। मेरो फेरि शरीर त्यस्तो होला। अब मलाई रुगा लाग्छ, धेरै गर्मी भयो भने चाहिँ रुगा लाउँछ कि।
यस्तो मसिनोले काट्ने हो के यो माथि माथि चाहिँ मिल्छ, तल पातमा आएपछि चाहिँ अलिक मिल्दैन के। अब यो सागको खाना खान पाउँदा त हाम्रो बङ्गुरहरू त एकदमै रमाउँछ, किनभने सधैँ सधैँ एउटै खाना भइरहन्छ नि त। अब भोलि चाहिँ साग बनाएर दियो भने फेरि ओहो यति रमाउँछ नि हाम्रो बङ्गुरहरू। राखिदिन्छु मैले। अब के काट्ने हो थाहा छ हजुरहरूलाई? हजुरहरूलाई कहाँबाट थाहा हुन्छ? फर्सी काट्ने। अब मैले फर्सी काट्न लगाएको, यो पनि कुहिएको छ, यो पनि बङ्गुरलाई दियो भने चाहिँ खान्छ। ल मासु काट्यो, मासु, सानो मासु। हातमा लाग्यो। ल ल, यसलाई पनि मसिनोले काट्ने। दुख्यो भाइ, नङै काट्दैछ क्या। हाँसी फेरि एकदम लाउने हो कि, मसिनोले काटिदिन्छु अनि त्यसपछि मम्मीले पकाउनुहुन्छ। ठिक्क क्या, हामीले खाने जति नै के, हामीले खाने त होइन, जस्ट हामीले खाने भन्दा अलि ठिक्कको। यो फर्सी झन् के लतक्कै गरेर पकायो भने यस्तो उस हुन्छ नि, बाक्लो हुन्छ नि त। मेरो त ढाड पनि दुखेको छ, त्यो मान्छे नि रातो न कालो भयो क्या है। Don't fear, भिडियोको लागि जे पनि गरिदिन्छु।
यो चाहिँ भर्खर फर्सी काटेको मैले, यता भात पनि उम्लियो, यो साग एक बाल्टिन भइसक्यो। यो चाहिँ फर्सी छुट्टै पकाउनु पर्छ। मैले चाहिँ भर्खरै सागहरू सबै फर्सीहरू काटिसकेँ। घोप्टी परी परी यो घाँटी दुख्यो मेरो। अब चाहिँ मैले भात उतार्छु, भात उतारेर आन्द्रा बसाल्छु। त्यसपछि चाहिँ मेरो काम सकियो। त्यसपछि मम्मी जानुहुन्छ खोरमा, म चाहिँ जाँदिनँ। खोरमा चाहिँ बेलुकामा भात मात्र हालेर आइन्छ। अनि अब यो हजुरहरूले चाहिँ घर यसरी नै गराएर दिनुहुन्छ भने चाहिँ अलिकति भात चाहिँ अलिक कम लाग्छ भन्ने हो, अरू चाहिँ हजुरले जसरी दिए पनि हुन्छ। अब चाहिँ म बिदा हुन्छु, के भन्छ अब मेरो आफ्नो पनि कामहरू हुन्छ, के के भिडियो बनाउँदै बस्यो भने त कामको ध्यानै हुँदैन कि, राम्रोसँग गरिँदैन, भिडियोतिर ध्यान हुन्छ नि त। त्यही भएर हजुरहरूले पनि बारीमा यसरी नै रोप्नुभयो भने चाहिँ हजुरहरूको बङ्गुराहरूलाई खाना चारो हुन्छ। Thanks for watching our videos. Next भिडियोको लागि सब्सक्राइब गर्नुहोला।